रवी लामिछानेलाई यति बेला ओली नेतृत्वको सरकारले न्वारनदेखिको बल लगाएर जसरी भए पनि थुनामा पठाउनको लागि परिपञ्च तयार गरेको छ। हामीसँग डराओ न्यायिक क्षेत्रहरू, हामीसँग डराउने लग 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 काम थर्कमान हो। रविको विरुद्धमा चाहे प्रमाण होस् नहोस् अगाडि बढ भन्ने त्यो खालको सन्देश दिन ओली सरकार सफल भयो। रूपन्देही जिल्ला अदालतको रवि लामिछाने विरुद्धको जुन आदेश छ त्यसको कैफियत प्रतिवेदन त्यो मिसिल पनि ल्याउनु होला र छविलाल जोशीको त्यो मिसिल र त्यो सँगै राखेर अब सँगै मुद्दाको बहस गर्ने भनेर त्यो अनुमति अहिले बुटवलमा उच्च अदालतले त्यो आदेश गरिसकेको छ।
उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बंगलादेशकी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु। तपाईँहरू तयार हो? तयार हो? पानी बिनाको माछा जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनु। उनीहरूलाई मार्न र मर्न सिकाउनु पर्छ भनेको भिडियो आएको छ, होसियार। त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ, यो कुरा याद गर।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। एउटा विषय रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला ओली नेतृत्वको सरकारले न्वारनदेखिको बल लगाएर जसरी भए पनि थुनामा पठाउनको लागि परिपञ्च तयार गरेको छ। त्यसको घटना पछिल्लो घटना हो बुटवलको उच्च अदालत र यति बेला पर्सा जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध मुद्दा टेकाउन अस्वाभाविक रूपमा ढिलो गरिरहेको छ सरकारले। र हामी स्मरण गरौँ, त्यही पर्सा जिल्लामा हामीले स्मरण गर्दाखेरि योभन्दा अगाडि दुईवटा मुद्दा सानो पाइला सहकारी ठगीको विषयमा मुद्दा दुईटा दर्ता भइसकेका छन्। ती दुईवटै मुद्दामा रवि लामिछाने विरुद्ध प्रमाण अभाव भएका कारणले दर्ता भएनन्, रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएन। तर अहिले सरकारले पर्सा जिल्ला अदालतको विषय र अहिले बुटवलको उच्च अदालतमा जुन खालको रणनीति बनाइरहेको छ त्यो बारेमा यहाँहरूलाई आज हामी जानकारी गराउनेछौँ। अर्थात् फाइनली कुरा यही हो कि रवि लामिछानेलाई जसरी भए पनि अहिलेको ओली सरकारलाई सहकारी पीडितहरूले रकम पाउन् नपाउन्, सहकारीको रकम ठग्ने अरू को को हुन् के हुन् कुनै मतलब छैन, तर यही आधार टेकेर रवि लामिछानेलाई जसरी भए पनि थुनामा पठाउने र रवि लामिछानेको सांसद पद जुन निलम्बित छ त्यो कुनै पनि हालतमा फुकुवा नहुने, रवि लामिछानेले सदनमा टेक्नै नपाउने त्यो खालको खतरनाक ग्रान्ड डिजाइनमा कसरी अगाडि बढिरहेको छ दर्शकवृन्द, यहाँहरूलाई आजको हेडलाइन विशेषमा हामी जानकारी गराउनेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पोखरामा बृहत विरोध सभा गरेको छ। राप्रपाका माननीय सांसद ज्ञानेन्द्र शाहीले आज कडा वक्तव्य दिएका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, ए दाजु, ए दिदी, ए बहिनी, हामीलाई साथ दिनुहोस्, साथ दिने कि नदिने, अब उठ्नुहोस्, अब अफगानिस्तानबाट, सिरियाबाट, बङ्गलादेशबाट जसरी भ्रष्ट शासकहरू लखेटिए, त्यहाँका जनताले लखेटे, अब त्यसै गरी अगाडि बढ्ने कि नबढ्ने, हात उठाउनुहोस्, तपाईँहरू यो अभियानमा साथ दिनुहुन्छ भने हात उठाउनुहोस् भन्दा यो गर्जनका साथ ज्ञानेन्द्र शाहीले आज पोखरामा एउटा आह्वान गरेका छन्। त दर्शकवृन्द, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको पोखरामा भएको यो बृहत विरोध सभाको त्यहाँ सहभागिता हेर्न लाग्थ्यो, साँच्चै माहौल चाहिँ बढ्दैछ। अहिले ओली सरकारले गरेका काम कारवाहीको वितृष्णा त्यहाँ प्रष्ट देखिन सकिन्थ्यो। तपाईँहरूले त्यो सङ्ख्या पनि अवश्य पनि हेर्नुहोला, यहाँहरूले अनुमान गर्नुहोला त्यहाँ सहभागीको सङ्ख्या उल्लेख्य थियो या थिएन भनेर। त दर्शकवृन्द, आखिर यो खालको स्थिति किन आइरहेको छ, यो विषय प्रसङ्ग पनि आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त प्रसङ्ग जोडौँ सर्वप्रथम रवि लामिछाने हो। रवि लामिछानेलाई जसरी भए पनि थुनामा पठाउन ओली सरकार यति बेला लागि परेको छ।
रविलाई थुनामा पठाउन चारवटा जिल्लामा ओली सरकार असफल भयो र असफल भएपछि सहकारी पीडितको रकम फिर्ता गर्ने विषयमा ओली सरकार लागेको देखिँदैन। अहिले ओली सरकार सहकारी पीडितको रकम फिर्ता गर्ने भन्दा पनि के कुरालाई प्राथमिकतामा राखेको छ भने रवि लामिछानेलाई कसरी थुनामा पठाउन सकिन्छ र उनको निलम्बित सांसदको पद फुकुवा नहुने अवस्था सृजना गर्न सकिन्छ र त्यसो भयो भने रवि लामिछाने कुनै पनि हालतमा सदनमा छिर्न पाउने छैनन्। किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अहिले एउटा वैकल्पिक शक्तिको रूपमा उदयमान रूपमा अगाडि बढिरहेको छ। जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध सरकारी वकिलहरूले बहस गर्दा तपाईँ हामी स्मरण गरौँ, चारवटा जिल्लामा जति पनि सरकारी वकिलहरूले बहस गरे उनीहरूको फोकस भनेको पीडितहरूले रकम कसरी पाउँछन्, उनीहरूको रकम कसरी फिर्ता हुन्छ सहकारी पीडितको, त्यसमा फोकस थिएन। समग्र बहस हेर्ने हो भने रवि लामिछानेलाई थुनामा पठाउनै पर्छ, यिनलाई जसरी भए पनि कारागार चलान गर्नै पर्छ भनेर रवि लामिछानेलाई थुनामा पठाउने विषयलाई अत्याधिक मात्रामा प्राथमिकतामा राखेर सरकारी वकिलहरूले बहस गरेका थिए। हामीले चारवटै जिल्लाको बहसलाई हामीले समग्र हेर्ने हो भने यही नै देखिन्छ। जबकि हामीले स्मरण गर्ने हो भने यस्ता आर्थिक अपचलनका मुद्दा यदि लाग्यो र चल्यो भने बहसमा प्राथमिकतामा राख्ने विषय के हुन्छ भने त्यो जुन पीडितहरू हुन्छन् उनीहरूको आर्थिक रकम कसरी फिर्ता गर्ने भन्ने विषयमा सरकारी वकिलहरूले बहसलाई केन्द्रित गर्छन्। तर रवि लामिछानेको विषयमा त्यो खालको अवस्था देखिएन। यसले पनि के स्पष्ट पार्छ भने अहिलेको ओली सरकार रवि लामिछानेलाई सकाउने, जसरी भए पनि कानुनी रूपमा सकाइदिने त्यो परिपञ्चमा उद्धत रहेको स्पष्ट हुन्छ। त्यति मात्र होइन, हामी चितवन जिल्लालाई स्मरण गरौँ। चितवन जिल्लामा सरकारी वकिलले रवि लामिछाने विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता गर्ने प्रमाण छैन। यस्तो प्रमाण नभएको विषयमा सङ्गठित अपराधमा रवि लामिछानेलाई मुद्दा लगाउन मिल्दैन, सकिँदैन भनेर त्यो मुद्दा नचलाउँदा सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गरेको केही घन्टामा नै महान्यायाधिवक्ताको कार्यालयमा तानियो। तानियो मात्र होइन, ती सरकारी वकिल विरुद्ध छानबिन गर्नको लागि छानबिन समिति नै बनायो। समिति पनि बनाइयो, छानबिन सुरु भयो भनियो, अहिले उनलाई पेन्डुलम बनाइएको छ। अर्थात् ओली सरकारले रवि लामिछानेलाई सकाउने, चाहे प्रमाण पुगोस् चाहे प्रमाण नपुगोस्, जसरी भए पनि रवि लामिछानेले सकाउने अभियानमा सघाएनन् भने, साथ दिएनन् भने नदिनेलाई कुन हविगत पार्छौँ? हामीसँग शासन छ, हामीसँग शक्ति छ, कुन तहसम्म हामी गर्न सक्छौँ। हामीसँग डराओ न्यायिक क्षेत्रहरू, हामीसँग डरले लग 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 काम थर्कमान हो। रविको विरुद्धमा चाहे प्रमाण होस् नहोस् अगाडि बढ भन्ने त्यो खालको सन्देश दिन ओली सरकार सफल भयो। ती सरकारी वकिललाई छानबिन समिति बनाएर अनुसन्धान गरिरहेको छ अहिले ओली सरकार। त यसले स्पष्ट के देखाउँछ भने न्यायिक क्षेत्रमाथि ओली सरकारले डाइरेक्ट हस्तक्षेप गरेको छ। त्यही हस्तक्षेप पश्चात तत्कालै छविलाल जोशी जो पूर्व डीआईजी हुन्, उनको रूपन्देही जिल्ला अदालतले के खालको आदेश गर्यो भने थुनछेकमा पठाइहाल्यो। हामी अदालतको विषयमा बोल्न चाहँदैनौँ, तर घटना त मिल्यो, सिक्वेन्स त मिल्यो। सरकारी वकिलले चितवनमा रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको मुद्दा नचलाउने, उनलाई पेन्डुलम बनाउने र त्यसका केही समयपछि फेरि रूपन्देही जिल्ला अदालतले हिजो अन्य जिल्ला अदालतले, दुईवटा जिल्ला अदालतले छविलाल जोशीलाई धरोटीमा छोडेको अवस्थामा रूपन्देही जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने। अब हामी के भन्ने? अहिलेको ओली सरकार भनिरहेको छ, हामी सुनिरहेका छौँ, सरकारसँग लाग्ने, सरकार भनेको यति शक्तिशाली हो, चाह्यो भने जसलाई जे पनि गर्न सक्छ। त्यसको उदाहरण रवि लामिछाने। हेर्दै जाओ, रवि लामिछाने उम्किन सक्दैनन्, रवि लामिछाने सकिन्छन्, निश्चित छ उनी थुनामा जान्छन्। हो, यही प्रक्रिया अन्तर्गत यति बेला बुटवलको उच्च अदालतको घटना र हामी पर्सा जिल्लामा मुद्दा टेकाउन किन अस्वाभाविक रूपमा ओली सरकारले अहिले ढिला गरिरहेको छ, यो प्रसङ्ग यहाँहरूलाई हामी स्पष्ट पार्ने कोसिस गर्नेछौँ। त दर्शकवृन्द, अब प्रसङ्ग जोडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको सुनवाई बुटवलको उच्च अदालतमा एकैचोटि हुने भएको छ। यहाँलाई आश्चर्य लाग्ला यो कसरी भइरहेको छ, हामी केही फेरिस्त यहाँहरूलाई बताउनेछौँ। छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दियो, जुन अघि हामीले भनिसक्यौँ कस्तो घटना घट्यो र कसरी त्यस पश्चात यो खालको आदेश आयो। छविलाल जोशीले उक्त आदेश विरुद्ध यो चाहिँ मलाई किन थुनामा पठाइयो, हिजो दुईवटा जिल्ला अदालतले मलाई धरौटीमा रिहा गरेका थिए, तर रूपन्देही जिल्ला अदालतले मलाई किन पूर्वपक्षको लागि थुनामा पठायो भनेर छविलाल जोशी पुनरावेदन गर्न उच्च अदालत बुटवल गए। त रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालत, त्यही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा छाडेको थियो। त सरकारी वकिलहरूले रवि लामिछानेलाई किन छाडेको, रूपन्देही जिल्ला अदालतले एउटै प्रकृतिको मुद्दामा छविलाल जोशीलाई थुनामा पठाउने अनि रवि लामिछानेलाई चाहिँ त्यही अदालतले, त्यही जिल्ला अदालतले 1 करोड धरौटीमा छाड्ने, रवि लामिछाने थुनामा जानु पर्दैन, रवि लामिछानेलाई थुनामा पठाउनु पर्छ भन्दै सरकारी वकिलले उच्च अदालत बुटवलमा पुनरावेदन गरे। त पुनरावेदन गरेपछि बिहिबारको घटना हो, छविलाल जोशीको पेशी थियो, बहस भयो। त्यहाँनिर सरकारी वकिलले भने, श्रीमान छविलाल जोशीको विषय र रवि लामिछानेको विषय उस्तै हो, रवि लामिछानेलाई धरौटीमा छाड्ने आदेश दियो, छविलाल जोशीलाई थुनछेकको लागि अहिले बहसमा चाहिँ थुनामा पठाउने आदेश दियो पूर्वपक्षको लागि। त्यसैले श्रीमान अब यी दुईवटा मुद्दा सँगै हुनुपर्छ, मिसिल एकै ठाउँमा हुनुपर्छ, बहस सँगै गर्नुपर्छ, विषय दुईटै उस्तै हुन्, एउटा बाहिर धरौटीमा जाने अनि एउटा चाहिँ थुनामा जाने भन्ने त्यो खालको अपिल गरेपछि न्यायाधीश द्वयले भने आदेश दिए, ओके ठिक छ, अब रूपन्देही जिल्ला अदालतको रवि लामिछाने विरुद्धको जुन आदेश छ त्यसको कैफियत प्रतिवेदन त्यो मिसिल पनि ल्याउनु होला र छविलाल जोशीको त्यो मिसिल र त्यो सँगै राखेर अब सँगै मुद्दाको बहस गर्ने भनेर त्यो अनुमति अहिले बुटवलमा उच्च अदालतले त्यो आदेश गरिसकेको छ। त दर्शकवृन्द, अब यसले के देखाउँछ भने अब उच्च अदालत बुटवलले अब दुई मध्ये एक गर्ने सम्भावना अत्याधिक बढेको छ, जुन कुरा सरकारी वकिलले मिडियामा बोलिरहेका छन्। या त छविलाल जोशी र रवि लामिछानेलाई दुवैलाई थुना मुक्त हुनेछन्, छविलाल जोशी पनि अहिले जसरी थुनामा पठाउने आदेश दिएको छ उनी पनि मुक्त हुनेछन् र रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले जुन आदेश दियो उच्च अदालतले सदर गरे दुवैजना मुक्त हुनेछन्। तर छविलाल जोशीलाई थुनामा पठाउने उस्तै प्रकृतिको मुद्दा, तर रवि लामिछानेलाई धरौटीमा किन चाहिँ रिहा गर्ने भन्ने खालको यदि आदेश उच्च अदालतले गर्यो भने रवि लामिछाने पनि छविलाल जोशीसँगै थुनामा बस्नुपर्नेछ। यो दुई मध्ये दुईटैको विषयमा एकै खालको आदेश आउने सम्भावना छ भनेर अहिले सरकारी वकिलहरूले अहिले प्रतिक्रिया मिडियामा दिइरहेका छन्। त दर्शकवृन्द, अब यहाँहरू आफै भन्नुहोस्, अहिलेको ओली सरकार रवि लामिछानेको विरुद्धमा कुन तहसम्म अगाडि बढिरहेको छ, कहाँसम्म अगाडि बढिरहेको छ, यो यहाँहरू आफै तपाईँहरूले मनन गर्नुहोला। त यहाँहरूलाई लाग्ला अहिले छविलाल जोशी र रवि लामिछानेको केस एउटै हो, होइन। यहाँ अलिकति फेरि भ्रम छर्ने कोसिस पनि सरकारले गरिरहेको छ, किनभने छविलाल जोशीको बहस गर्न उनका निजी वकिल जान्छन्, उनी आफू थुना मुक्त हुनको लागि पुनरावेदन उनले गरेका हुन्। तर रवि लामिछानेलाई सरकारी वकिलले चाहिँ फेरि थुनामा पठाउनको लागि थुनामा जानुपर्छ भनेर सरकारी वकिलले त्यहाँनिर भन्दैछन्। अर्थात् आफू थुनामुक्त हुन छविलाल जोशीले आफ्नो व्यक्तिगत तर्फबाट उनले पुनरावेदन गरेका हुन्, तर रवि लामिछानेलाई थुनामा पठाउनको लागि सरकारले चाहिँ मुद्दा हालेको, पुनरावेदन गरेको, निवेदन दिएको। त यसले हामी के क्लियर हुनुपर्छ भने रवि लामिछाने र छविलाल जोशीको विषय एउटै होइन। अर्को छविलाल जोशी र रवि लामिछानेको केही विषय प्रसङ्गहरू फरक छन्। सहकारीसँग जोडिएका, विभिन्न कम्पनीमा आबद्ध भएका लगायतका विषयहरू पनि त्यहाँनिर फरक छन्।
त दर्शकवृन्द, यसरी फरक विषयलाई एउटै बनाएर लगाउमा राखेर चाहिँ अब बहस गर्ने त्यो खालको स्थिति बुटवलको उच्च अदालतमा देखिएको छ। अब अहिलेको ओली सरकार कुन तहसम्म, कुन हदसम्म गइरहेको छ, आफ्ना छेउछाउकाहरूको भ्रष्टाचारका काण्डहरू गायब गर्ने, मुद्दा फिर्ता लिने र सहकारीकै विषयमा पनि, त्यही बुटवलमै सुप्रिम सहकारीकै विषयमा पनि कसैलाई 4 लाख कसैलाई 6 लाखमा धरौटीमा छोड्दा पुनरावेदन गर्न गइरहेको छैन। केवल रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने भन्दै अहिले विभिन्न खालको अवस्था सिर्जना गरिरहेको छ। अब हेर्नुहोस्, यदि मानिलिउँ उच्च अदालतबाट पनि फुत्किएछन् अरे, फुत्किन्छन् कि फुत्किँदैनन् त्यो हामीलाई थाहा छैन। रवि लामिछाने उच्च अदालत बुटवलबाट फुत्किहालेछन् भने पनि यही प्रतीक्षा गरेर अनि पर्सा जिल्लामा चाहिँ मुद्दा अगाडि बढाउने तयारीमा सरकार बसेको छ। जिल्ला अदालतको बहस, थुन्सेक बहसको अन्तिम बहस पर्सा जिल्ला अदालतमा हुँदैछ। एकपछि अर्को गर्दै ढिला नगरिकन अन्य 4वटा अदालतमा मुद्दा दर्ता गरेर अगाडि बढेको ओली सरकार पर्सा जिल्ला अदालतमा किन टुवा परेर बसिरहेको छ भन्दा यो सबै सके जतिको शक्ति लगाएर ग्रान्ड डिजाइन बनाइरहेको छ। रवि लामिछानेलाई जसरी भए पनि कानुनी जालोमा पारी छाड्ने, उनलाई कारागार चलान गर्ने र यो मुद्दा वर्षौंसम्म चलिरहोस् भन्ने चाहना पनि ओली सरकारको देखिन्छ। त दर्शकवृन्द, त्यसैले अहिले अस्वाभाविक रूपमा पर्सा जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा मुद्दा दर्ता नगरी अहिले ओली सरकार बसिरहेको छ। अब हेर्दै जाउँ ओली सरकार कुन हदसम्म सफल हुन्छ, असफल हुन्छ, रवि लामिछानेको अवस्था के हुन्छ, कस्तो पुष्टि गर्छ अदालतले, यी सबै कुराहरू चाहिँ हेर्न बाँकी नै छ। आम नेपाली जनताहरू पनि यसलाई हेरिरहेका छन्। त दर्शकवृन्द, हामीले यो घटनाक्रम यहाँहरूलाई जानकारी गरायौँ। अब हामी प्रसङ्ग जोडौँ। अहिले ओली सरकारको शासनबाट जनताहरू वाक्कै भइसके। यति विरोध छ, समाचारका कमेन्ट हेर्ने हो भने, सामाजिक सञ्जाल हेर्ने हो भने हेरी साध्य छैन। तर अहिले ओली सरकार थाहा नपाए जस्तो गरेर बसिरहेको छ। जहाँ जान्छ ओली सरकार त्यहीँ विरोध छ, कालो झन्डा छ, नाराबाजी छ, अत्याधिक मात्रामा सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने अवस्था छ। आज यही ओली सरकारकै अहिलेका गतिविधिले गर्दा नै होला आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राप्रपाले पोखरामा बृहत विरोध सभा गरेको थियो। त दर्शकवृन्द, त्यहाँनिर जुन किसिमको उपस्थितिको सङ्ख्या, त्यहाँ मान्छेहरूको जसरी उल्लेख्य मात्रामा त्यहाँ सहभागी थिए, त्यहाँनिर यो विरोध सभामा साँच्चै राम्रै किसिमका हजारौँ व्यक्तिहरू त्यहाँ सहभागी भएको हामी प्रष्ट देख्न सक्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाही, जसले रवि लामिछानेलाई भेट्न हिरासत पनि गएका थिए र उनले चितवन घटनापछि रवि लामिछानेलाई ओली सरकारले ज्यादती गरो, मानव अधिकारको विरुद्धमा काम गरो भनेर उनले मिडियामा बोलेका पनि थिए। आज ज्ञानेन्द्र शाहीले भनेका छन् पोखरामा, ए दाजु, ए दिदी, ए बहिनी, हामीलाई साथ दिने कि नदिने, अब उठ्नुहोस्, अफगानिस्तान, सिरिया, बङ्गलादेश जस्तै भ्रष्टाचारीहरूलाई, शासकहरूलाई लखेट्ने हो, के लखेट्न तपाईँहरू तयार हुनुहुन्छ हो भने हात उठाउनुहोस् भन्दै आज ज्ञानेन्द्र शाहीले जनमत लिने कोसिस गरे। एकैछिन ज्ञानेन्द्र शाहीले बोलेको र त्यो भनेको दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्नका लागि यो आमसभा काफी। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो।
त दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ज्ञानेन्द्र शाहीले आज पोखरामा भएको बृहत विरोध सभामा बोलेको यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। उनले त्यति मात्र भनेनन्, यो प्रदेश खारेज गर्नुपर्छ, यो कार्यकर्ताको भर्ती केन्द्र भयो, अमेरिकाले पैसा दिँदो रहेछ, त्यस्तै गरिकन 7 वर्षमा 21 खर्ब खर्च भयो रे, आफै आफैमा भिडाउने यो विदेशीको पैसा खाएर भन्ने खालको आक्रोश पनि व्यक्त गरेका छन् र ज्ञानेन्द्र शाहीले भनेका छन् प्रदेश खारेज हुनुपर्छ। एकैछिन यो पनि सुनौँ।
अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछा जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनु अपिल र अनुरोध गर्न चाहन्छु। 7 वर्ष भयो, 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ अनि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। आज के छ? एउटा छोटे कार्यकर्ता, पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि प्रदेश ल्याइएको छ। कसैलाई मुख्यमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, तर ओडामा गयो भने ओडा अध्यक्षको चुनाव हार्छन् यिनीहरूले। समस्या त्यो छ। आज जसरी पनि कार्यकर्ता सेटल गर्ने, जसरी पनि कार्यकर्तालाई सेटल गरेर चुनाव जित्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यो देशमा भ्रष्टाचार मौलायो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देशमा प्रदेश संरचना खारेजीका लागि देशव्यापक आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनका साथ हामी अगाडि बढेका। उनीहरूलाई मार्न र मर्न सिकाउनुपर्छ भनेको भिडियो आएको छ, होसियार। त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो।
राप्रपा सांसद ज्ञानेन्द्र शाहीले भने जस्तै यदि अहिले कसैलाई मोज मस्ती भएको छ भने तस्कर, भ्रष्टाचार, माफियामा रमाउने र सीमित पार्टीका झोले कार्यकर्ताहरूलाई मात्रै रमाइलो भएको छ। खाना पाएका छन् उनीहरू त गजबै भएको छ, तर त्योदेखि बाहेक अत्याधिक मात्रामा आम सर्वसाधारणलाई अहिलेको ओली सरकारबाट केही पनि भएको छैन। त्यति मात्र होइन, स्वयं सत्तारूढ दलभित्रै असन्तुष्टि चुलिएको छ। शेरबहादुर देउवाले के हेरेर केपी शर्मा ओलीलाई थामिरहेका छन्? आज कङ्ग्रेसभित्र नै यसको आवाजहरू उठ्न सुरु भएको छ। कङ्ग्रेसीहरू नै भन्दैछन् सात बुँदा भनेर भनियो, हामीलाई पनि बेवकुफ बनाइयो। कहाँ गयो सात बुँदा? कसरी हुन्छ कार्यान्वयन? कहिले हुन्छ कार्यान्वयन? यसले त बर्बाद हुने भयो यो पाराले। अब ओली नेतृत्वको सरकारले जुन किसिमको क्रियाकलाप गर्दैछ, जनतामा आक्रोश बढ्दैछ, कहीँ कतै कङ्ग्रेस पनि यो आगोको, यो आक्रोशको शिकारमा नपरिजाओस्। अहिले कङ्ग्रेसी जनहरू पनि चिन्तित हुन थालेका छन्। त दर्शकवृन्द, ओली सरकार सुधारिने, सुध्रिने वेमा छैन, त्यसको सङ्केत कहीँ कतै छैन। अहिले पनि ओली सरकार विरोध गर्नेलाई विरोध गर्छौ, जय जयकार गर, होइन भने मुद्दा चलाउँछु, होइन भने सरकारको शक्तिको दुरुपयोग गर्छु, तिमीहरूलाई सक्काइदिन्छु, मुद्दा लगाउँछु, कर्याप झ्याप पार्छु भन्दै थर्काउँदै हिँडिरहेको छ। अहिले पनि हामीले यहाँ यसरी गर्नुपर्ने, सात बुँदालाई कार्यान्वयन गर्नुपर्छ, संविधान संशोधनका विषयहरू बृहत रूपमा सर्वदलीय हामीले छलफल गर्नुपर्छ, सहकारी पीडितहरूको रकमलाई हामीले फिर्ता ल्याउनको लागि योजना बनाउनुपर्छ, काठमाडौँदेखि बाहिरका सबै बाटाघाटा ध्वस्त छन् तिनलाई बनाउने अभियान बनाउनुपर्छ, बजेट छुट्याउनुपर्छ, योजना यसरी बनाउनुपर्छ, शिक्षाको लागि काम गरौँ, स्वास्थ्यको लागि काम गरौँ, वैदेशिक सम्बन्धहरू राम्रो बनाउँ। यो ओली सरकारले सोचिरहेको छैन। ओली सरकारलाई अहिले जसरी भए पनि शासन र सत्ता टिकाइरहने, गइरहने, 84मा पनि एउटा सिन्डिकेट खडा गर्ने, संविधान कानुन नियम ऐनलाई धोती लगाउने, लोकतन्त्र भनिरहने र आफू विरुद्ध कसैले बोल्यो भने तिमीले बदमासी गर्यौ, यो कुरा किन गरेनौ भनेर यदि कसैले भन्यो भने ऊ हेर लोकतन्त्र विरोधीहरू बोल्न थाले, टाउको उठाउन थाले, तिनलाई काठमाडौँबाट लखेटिन्छ, थानकोटबाट कटाइन्छ, कर्याप झ्याप पारिन्छ, यी लोकतन्त्र विरोधी हुन्, लोकतन्त्रको हिमायती हामी हौँ, लोकतन्त्रलाई माया गर्ने हामी हौँ, संरक्षण गर्ने हामी हौँ भन्ने भनिरहने, तर लोकतन्त्रका नर्म्सहरूलाई निमोठ्ने, कुल्चने, मारिदिने यो अभियानमा अहिले ओली सरकार लागेको छ। अहिले पनि विकास होइन, समृद्धि होइन, रोजगार होइन, शिक्षामा स्वास्थ्यमा जनतालाई सुविधा होइन, सर्भिस डेलिभरी होइन। अहिले पनि विरोधीलाई अलोकतान्त्रिक लोकतन्त्रका विरोधी हुन् भन्दै कर्याप झ्याप पारेर निमोठ्ने अभियानमा, बोली बन्द गर्ने अभियानमा अहिले प्रपञ्च रचिरहेको छ। यसले कहाँ पुगिन्छ? यही हो लोकतन्त्र। त्यसैले गर्दा कङ्ग्रेसभित्रकै डाक्टर शेखर कोइराला सत्तारूढ दलका वरिष्ठ नेताले भनेका छन्, अहिले ओली सरकारबाट लोकतन्त्रलाई अप्ठ्यारो परेको छ। डाक्टर शेखर कोइरालाले त्यत्तिकै बोलेका होइनन्। त आज नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विराटनगर विमानस्थलमा बोलेका छन्। आज जुन शैलीमा उनले बोलेका छन्, अहिले ओली सरकारको विरोध भइरहेको छ पार्टीभित्रबाट, कङ्ग्रेसबाट भन्दा उनले भनेका छन् विरोध हुनुपर्छ, यही हो लोकतन्त्र। यो विरोधले सरकारलाई सुधार्ने मौका दिन्छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। आज गगन थापाले बोलेको यो शब्दलाई हामी सम्मान गर्न चाहन्छौँ। हो, लोकतन्त्र भनेको यही हो। भर्खरै मात्र मन्त्री परिषद बैठकमा नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई हटाउनका लागि अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले प्रस्ताव लाँदा गृहमन्त्री रमेश लेखकले असहमति जनाए। यो गर्नु हुँदैन, मेरो यसमा सहमति छैन भनेपछि रोकियो। भनेपछि सही कुरालाई समर्थन गर्दा रोकिँदो पनि रहेछ। त्यसैले हामी आग्रह गर्छौँ, हामी विरोधको लागि विरोध होइन, यो गृहमन्त्रीले यो रोकेको यो कदमलाई हामी स्वागतै गर्छौँ, स्वागत गर्छौँ। अहिले आम जनताले पनि यसलाई स्वागत गरेका छन्। त्यसैले हामी भन्छौँ राम्रो काम गर्नुहोस्, हामी राम्रै काम देखाउँछौँ। खबरदार, तपाईँहरूले खराब काम गर्नुभयो भने हामी खबरदारी गर्छौँ, पहरेदारी गर्छौँ र हामी सबैलाई आग्रह गर्छौँ र हामी पनि यसमा विश्वास गर्छौँ, देश र जनतालाई शिरोधार्य गर्नुपर्छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।